लेटाङ नगरपालिकाले चाडपर्वलाई लक्षित गरी बजार अनुगमनलाई तेस्रो दिन पनि निरन्तरता दिएको छ। खास गरी चाडपर्वका बेला खाद्य पदार्थहरूको बढी किनमेल हुने तथा कैफियत समेत भेटिने गरेकाले अनुगमन टोलीले खाद्य सामग्री बिक्री हुने किराना पसल, फलफुल भण्डार र तरकारी पसलको अनुगमन गरेको हो। शुक्रबार लेटाङ बजारका किराना, फलफुल र तरकारी पसल सहित 14वटा पसलको अनुगमन गरेको छ। अनुगमनका क्रममा केही पसलबाट म्याद गुज्रिएका सामान भेटिएपछि तत्काल जफत गरिएको थियो। अनुगमनका क्रममा दर्ता नवीकरण शुल्क, मूल्य सूची, म्याद गुज्रिएका सामान राख्ने अलग्गै स्थानको व्यवस्था र स्वच्छताको मापदण्डका लगायतका विषयलाई प्राथमिकतामा राखिएको थियो। उपभोक्ता हित संरक्षणलाई मध्यनजर गरी सब्जी भण्डार र फलफुल पसलमा समेत अनुगमन गरिएको छ। फलफुल र तरकारी पसलमा अत्याधिक विषादी मिसावट भएको पुष्टि भएको छ। लेटाङ नगरपालिकाले दक्ष प्राविधिक सहित तरकारी र फलफुल पसलमा तरकारी र फलफुलमा विषादी मापन गर्ने यन्त्रले परीक्षण गर्दा सो पुष्टि भएको हो। राजस्व शाखा प्रमुख सुषमा कोइरालाको नेतृत्वमा निस्किएको अनुगमन टोलीमा लेटाङ नगरपालिकाकी उपप्रमुख कृष्ण कुमारी निरौला, लेटाङ उद्योग वाणिज्य सङ्घका प्रतिनिधि, नेपाल प्रहरी, नगर प्रहरी तथा सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो।